बजेट भाषण सुन्नुभयो, भाषण त पर्यो, कसले सुन्छ र भन्नेमा पर्नुहुन्छ कि घरमा कोही सरकारी जागिरे हुनुहुन्छ भने कुन बेला चाहिँ सरकारी तलब बढाउने पोइन्ट आउँछ भनेर कुर्ने वर्गमा पर्नुहुन्छ, वा भनौँ वृद्ध भत्तामा चाहिँ केही बढिहाल्छ कि भन्ने खालको कुनै न्युज या कुनै बजेटले छोएको पोइन्ट सुन्ने वर्गमा पर्नुहुन्छ, वा भनौँ बजेटको यस्तो कुन चाहिँ चिजले चाहिँ मलाई मेरो जिन्दगीमा फरक पर्यो भनेर चाहिँ खोताल्ने वर्गमा पर्नुहुन्छ। स्पेसली ट्याक्सको कुरा भनौँ या आफूले सञ्चालन गरिरहेको बिजनेसलाई केही छोयो कि छोएन भनेर। हामीमध्ये धेरैजनाले यो बजेटको नम्बर्स त थाहा हुन्छ, यति पर्सेन्टेजले बढ्यो भनेर वा यति अर्बको बजेट चाहिँ आयो भनेर, बट आजको भिडियोमा लजिकल वेमा चाहिँ बजेटलाई बुझेर त्यो नम्बर र पर्सेन्टेजहरूले चाहिँ के इम्प्याक्ट गर्न सक्छ त भनेर जान्ने कोसिस गर्नेछौँ। अन्तिमसम्म हेरेर धेरै कुराहरूको लजिकल एक्सप्लेनेसन चाहिँ सँगै खोजौँ है। अनि बजेट चाहिँ यस्तो आएको रहेछ भनेर भन्नुभन्दा वाइ यस्तो बजेट भन्ने क्वेसन कि त आन्सर पाउनु पर्यो कि त क्वेसन उठाउनको लागि लजिक बुझ्नु पर्यो, सो that फ्युचरमा तपाईहरूमध्ये कोही पनि बजेट बनाउने वा परामर्श दिने पोजिसनमा पुग्नुभयो भने पक्कै पनि चेन्जेस चाहिँ ल्याउनु हुनेछ। ल ढिला नगरी आजको मेन टपिकमा लागौँ, बजेटको ढुकढुकी सुन्ने प्रयास गरौँ है त। Welcome to Ideapreneur Nepal and this is the video on decoding budget beyond just the numbers. सामान्य रूपमा बुझ्दाखेरि गभर्मेन्टले एक आर्थिक वर्षमा गर्ने आफ्नो आम्दानी र खर्चको प्लानिङलाई नै गभर्मेन्टको बजेट भनेर भन्छौँ। अर्थात् गभर्मेन्टले एक आर्थिक वर्षमा कहाँ कहाँबाट चाहिँ पैसा कलेक्ट गर्ने र त्यो कलेक्ट गरेको पैसालाई चाहिँ कहाँ कहाँ खर्च गर्ने भनेर बनाएको एउटा प्लान नै बजेट हो। हामीले महिनामा आफूसँग यति पैसा आउँछ अनि त्यो पैसा चाहिँ यो महिनामा म यसरी खर्च गर्छु भनेर चाहिँ एउटा राम्रो प्लानिङ गरेको हुन्छौँ नि, त्यो नै बजेट हो। सो जस्ट हामीले आफ्नो लागि गर्ने बनाएको चाहिँ पर्सनल बजेट भयो भने पुरै देशको लागि बनाएको गभर्मेन्टले प्लान चाहिँ जुन एक वर्षको लागि हुन्छ त्यो नै देशको आर्थिक बजेट हो। र यो बजेट भन्ने चिज चाहिँ गभर्मेन्टले जेठको 15 गते चाहिँ इन्ट्रोड्युस गर्ने गर्छ, हाम्रो पनि भर्खरै आएको। यसमा ध्यान दिनुपर्ने कुरा चाहिँ यो एउटा प्लान हो, यही हुन्छ यस्तै नै हुन्छ भन्ने चाहिँ हुँदैन है, बट एउटा टार्गेट हो जसलाई लिएर यो वर्षभरिको कामहरू चाहिँ हुन्छ। र यही बजेटको आधारमा हामी जस्तो जनताले चाहिँ आफ्नो धेरै यो इयरको प्लानिङ गर्न सक्छौँ। जस्तै कति ट्याक्स तिर्नुपर्ने हुन्छ, सम्भावना बोकेको सेक्टर के होला, गभर्मेन्टको पोलिसीले फेभर गर्ने कुन चाहिँ सेक्टर हो, देशमा विकास भयो भने कस्तो कस्तो सम्भावनाहरू सिर्जना हुन सक्छ भनेको आन्सर चाहिँ हामीले यो बजेटबाट चाहिँ हाराहारी पाउन सक्छौँ। सो बजेट चाहिँ दुईटा पार्टमा हुन्छ। फर्स्ट पार्टमा चाहिँ कहाँ कहाँबाट पैसा आउन सक्छ त भनेर प्लान गरिएको हुन्छ भने अर्को पार्टमा चाहिँ पैसा कहाँ कहाँ जान्छ त भनेर एउटा प्लानिङ हुन्छ। सो पहिला कुरा गरौँ गभर्मेन्टले पैसा कहाँ कहाँबाट कलेक्ट गर्छ भनेर। बिजनेसहरूको नाफाको सर्टेन पर्सेन्टेजबाट, हरेक व्यक्तिको कमाइको थोरै पार्टबाट, हामीले केही पनि किन्दाखेरि तिर्ने भ्याटबाट, सामानहरू नेपालमा ल्याउँदाखेरि कस्टम्सबाट हो, यो सबैबाट जे आउँछ त्यसलाई चाहिँ कर वा ट्याक्स भन्छौँ, जुन हरेक देशमा हुने नै गर्छ। र यो ट्याक्स चाहिँ प्राइमेरी सोर्स हो हाम्रो गभर्मेन्टको पैसा कलेक्ट गर्ने बाटोको। यसलाई चाहिँ ट्याक्स रेभिन्यू भनेर भनिन्छ है त। त्यसपछि अर्को कहाँबाट हुनसक्छ त भन्दा हामीले हाम्रो मेन कमाउने पैसाबाट खर्च धान्न पुगेन भने के गर्छौँ त? साथीभाइसँग ऋण खोज्छौँ नि होइन, त्यो पनि सक्दो थोरै ब्याजमा हो। त्यसरी नै गभर्मेन्टले आफ्नो खर्च ट्याक्सबाट मात्र धान्न सकेन भने के गर्छ त भन्दाखेरि ऋण लिन्छ। गभर्मेन्टको नजिकको साथीभाइ भन्दाखेरि को हो त भन्दाखेरि देशका जनताहरू, तपाईँ हामी जस्ताहरू। सो आफ्नो देशको नागरिकहरूसँग चाहिँ गभर्मेन्टले ऋण लिन्छ र त्यसलाई हामी इन्टरनल डेट भनेर बुझ्छौँ। र यो ऋण चाहिँ गभर्मेन्टले बन्ड्स, डिभेन्चर्स यस्तो खालको फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरू चाहिँ इस्यु गरेर उठाउँछ। त्यसै गरी अझ नजिकका साथीले पनि दिँदाखेरि पनि पुगेन भने के गर्छौँ त सोच्नुहोस्, अलिकति टाढाकालाई पनि अलिकति पैसा देऊ न भनेर हामी ऋण माग्छौँ नि होइन। त्यसै गरी गभर्मेन्टले पनि आन्तरिक ऋणले पनि पुगेन भने चाहिँ वैदेशिक ऋण पनि लिन्छ आफ्नो निड अनुसार, जसलाई हामी चाहिँ फरेन डेट भनेर भन्छौँ। र केही गरी यतिले पनि पुगेन भने अब अर्को के गर्ने त भन्दाखेरि भगवान भरोसा आश गर्ने। सो त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि अनुदान भनेर भन्छौँ। जस्तै भूकम्पको बेलामा कसैले आएर घर बनाइदिए हुन्थ्यो भने जस्तै हरेक एउटा डेभलपिङ कन्ट्रीले चाहिँ अलरेडी डेभलप कन्ट्रीसँग हेल्प माग्छ र त्यसलाई नै अनुदानबाट प्राप्त हुने रकम भनेर चाहिँ हामीले फरेन ग्रान्ट्स भनेर बजेटमा हाल्छौँ। सो समरीमा भन्नुपर्दाखेरि पैसा आउने ठाउँ के के भयो त? एउटा भनेको ट्याक्स कलेक्सन, अर्को भनेको डोमेस्टिक र फरेन डेट, र अर्को भनेको फरेन ग्रान्ट्स। सो यो त भयो पैसा आउने ठाउँको। अब कुरा गरौँ खर्च चाहिँ कहाँ कहाँ हुन्छ भनेर। मुख्य गरी खर्च चाहिँ तीनवटा खर्चमा विभाजन गरिएको पाइन्छ। पहिलो हो चालु खर्च। चालु खर्च भन्नाले डे टु डे एक्टिभिटिजमा गभर्मेन्टले गर्ने खर्चलाई भनेर बुझ्न सकिन्छ।
जस्तै कि सरकारी कर्मचारीहरूलाई दिने तलब, सोसल सेक्युरिटी जस्ता खर्चहरू। सो बेसिकली दिनदिनै गभर्मेन्टलाई चाहिँ आफ्नो नागरिकहरूलाई दिनुपर्ने सर्भिसहरू राम्ररी दिनको लागि जति खर्च गर्नुपर्ने हुन्छ नि, त्यो सबै यो चालु खर्च अन्तर्गत आउँछ र यसलाई हामी इङ्ग्लिसमा चाहिँ करेन्ट एक्सपेन्डिचर भनेर भन्छौँ। त्यसै गरी अर्को खर्च हुन्छ पुँजीगत खर्च वा भनौँ क्यापिटल एक्सपेन्डिचर भनेर। कुनै पनि देश विकास गर्ने हो भने सबभन्दा पहिला केमा लगानी गर्नुपर्छ त भन्दाखेरि इन्फ्रास्ट्रक्चरमा, जस्तै रोड्सहरूमा, हस्पिटल्सहरूमा, स्कुल्समा, टेक्नोलोजीमा, ट्रान्सपोर्टेसन र ठुला ठुला परियोजनाहरूमा। यो सबैमा हुने खर्च नै पुँजीगत खर्च हो सरकारको, जुन चाहिँ लङ टर्मको लागि कुनै पनि एसेटमा गरिन्छ। र त्यसपछि अर्को किसिमको खर्चलाई चाहिँ वित्तीय व्यवस्थापन खर्च वा फाइनेन्सियल म्यानेजमेन्ट भनेर भनिन्छ। यसमा चाहिँ सरकारले आफ्नो एक्सपेन्सेसहरूलाई धान्नलाई लिएको लोन हुन्छ नि, सो त्यसमा तिर्ने इन्ट्रेस्टदेखि अन्य धेरै गभर्मेन्ट फाइनेन्सेसहरू पर्न जान्छ। अनि अघि हामीले इन्टरनल डेट र फरेन डेटको कुरा गऱ्यौँ नि, त्यो लिएको पैसाको इन्ट्रेस्ट त तिर्नु पर्यो, हो त्यो सबै चाहिँ यही खर्चबाट धानेको हुन्छ। ल अब तपाईँलाई क्वेसन छ है त, बजेट बनाउँदाखेरि पहिला आम्दानीको प्रेडिक्सन गरेर बनाइन्छ कि खर्चलाई हेरेर बनाइन्छ होला? बुझ्नेले चाहिँ तल कमेन्ट सेक्सनमा गएर हामीलाई रिप्लाई गर्नु होला है त। अनि सब्सक्राइब गर्नु भएको छैन भने त्यो पनि त्यतै नजिकै छ, यसो सब्सक्राइब पनि गरिदिइहाल्नु होला। अब कुरा गरौँ कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दाखेरि खर्च हुने रकमभन्दा धेरै जसो राजस्व सङ्कलन भइदिन्छ, जुन अभियसली खासै त जेनरली हुँदैन, तर पनि यस्तो हुन्छ भने चाहिँ त्यसलाई सरप्लस बजेट भनेर भनिन्छ भने यदि इन्कम र एक्सपेन्सेस चाहिँ बराबर भयो भने त्यसलाई चाहिँ ब्यालेन्स बजेट भनेर भनिन्छ। तर धेरै जसो केसमा, स्पेसली नेपालकै केसमा इन्कमभन्दा धेरै चाहिँ खर्च हुने हुन्छ र यस्तो बजेटलाई चाहिँ जहिले पनि हामी डेफिसिट बजेट भनेर भन्छौँ। अब यति सबै कुरा सकिसकेपछि नेपालको बजेटको ट्रेन्डलाई बुझौँ र यो इयरको बजेट साइज र एलोकेसन के कस्तो रहेछ त भनेर हेरौँ है त। सो पास्टको केही वर्षको बजेटको साइजलाई हेर्ने हो भने हाम्रो बजेटको साइज चाहिँ बढ्दै गइरहेको देखिन्छ। यसपालि भर्खर आएको फाइनेन्सियल इयर 2081/82 को बजेट साइज पनि यो आर्थिक वर्ष 80/81 भन्दा 6.2 ले बढेर 18 खर्ब 60 अर्ब 30 करोडको बनेको देख्न सकिन्छ, जुन चाहिँ नेसनल प्लानिङ कमिसन योजना आयोगले चाहिँ तोकिदिएको 18 खर्बको सिलिङभन्दा अलिकति बढी देखिन्छ। यही विगतको डेटालाई हेर्ने हो भने एक्चुअल बजेट चाहिँ प्लान गरेको जति कहिले पनि पुग्न सकेको भने चाहिँ देखिँदैन है। के यसरी बजेटको साइज बढ्नु राम्रो हो त? यसको लागि हामीले फेरि गभर्मेन्टले कहाँ कहाँबाट रेभेन्यू कलेक्ट गरिरहेको छ र त्यो पैसालाई चाहिँ के केमा कसरी खर्च गरिरहेको छ भनेर हेर्न जरुरी हुन्छ। अहिलेको बजेट हेर्ने हो भने बजेटको टोटल साइजमध्ये 61.32 अर्थात् 11.4 खर्ब जति चाहिँ चालु खर्चलाई भनेर छुट्याइएको छ। त्यसै गरी 18.94 अर्थात् अराउन्ड 3.5 खर्ब जति चाहिँ पुँजीगत खर्चलाई छुट्याइएको छ भने बाँकीको 19.74% जुन भनेको 3.6 खर्ब हुन जान्छ त्यो चाहिँ वित्तीय व्यवस्थापनको लागि भनेर छुट्याइएको छ। यसरी हेर्दा के देखिन्छ त भने हाम्रो बजेटको सबैभन्दा ठुलो पोर्सन चाहिँ जहिले पनि चालु खर्च अर्थात् करेन्ट एक्सपेन्डिचरमा नै जाने गरेको देखिन्छ। तर सोच्नुहोस् त, इफ तपाईँलाई देशलाई इकोनोमिक ग्रोथतिर लैजानु छ भने सबभन्दा बढी बजेट केमा छुट्याउनु पर्ने हो? आइडियल्ली चाहिँ इन्फ्रास्ट्रक्चर र डेभलपमेन्टमा हो नि, होइन र? तर हाम्रो देशको बजेटलाई हेर्ने हो भने गभर्मेन्टको बजेटको तीनवटा मेन एक्सपेन्डिचरमध्ये सबैभन्दा कम पैसा चाहिँ यही क्यापिटल एक्सपेन्डिचरलाई एलोकेट गरेको देखिन्छ। कमन लजिकको कुरा गर्छु है त, इफ तपाईँ आफ्नो बजेट टाइट छ र पैसा एकदमै लिमिटेड छ भने के गर्नुहुन्छ? आइडियल्ली ऋण लिएर खर्च गर्नेतिर ध्यान जान्छ कि आफ्नो भएको एक्सपेन्सेसलाई चाहिँ अलिकति कम गरेर यो महिना चलाउँ जस्तो खालको चाहिँ मानसिकता तपाईँमा डेभलप हुन्छ। सो कुल बजेटको चाहिँ 61% नै ड्याङ्ग लाएर डे टु डे एक्सपेन्सेसमा गइरहेको बेलामा फर्स्टमा कहाँ कहाँ चाहिँ कम गर्न सकिन्छ वा भनौँ कहाँ कहाँ चाहिँ चुहावट छ त्यसलाई बन्द गरेर चाहिँ अन्नेसेसरी चिजहरूलाई नै कटौती गर्नेतिर ध्यान जानुपर्ने। तर यसरी चाहिँ खोइ किन सोचिन्न, it's beyond my logic. अब अहिलेलाई काठमाडौँकै एउटा इक्जाम्पल हेरौँ है त, त्यसमध्ये पनि स्पेसली रोड्सहरूको इन्फ्रास्ट्रक्चरको कुरा गरौँ। यता कलङ्गीबाट काठमाडौँ छोड्ने बाटो त्रिभुवन हाइवे, पृथ्वी हाइवे बनिरहेछ। उता धुलीखेलबाट काठमाडौँ छुट्ने हाइवे त्यो पनि बनिरहेछ, बीपी हाइवे बनिरहेछ, हेटौडा जाने क्रान्ति राजपथ हाइवे बनिरहेछ, टनल अन्डरपास बनिरहेछ, कुलेखानी टु फर्पिङको रोड बनिरहेछ। एउटा राम्रो बाटो त छोडिदिए हुन्थ्यो, यो सबै एकैचोटि बनिरहेछ। एउटा बनाइसकेपछि पो अर्को बिगार्नु नि, सो that पब्लिकलाई पनि अल्टरनेटिभ हुन्छ र कम्युट गर्नलाई पनि सजिलो हुन्छ। डाङडुङ सब बिगारेर हरेक हाइवे बनाइरहेको बेलामा सबैतिर धुलै धुलो। यत्रो म्यासिभ इन्फ्रास्ट्रक्चर जस्ट एउटा रोड सेक्टरमा भइरहेछ, त्यही पनि सबैभन्दा कम बजेट चाहिँ एलोकेसन यही क्यापिटल एक्सपेन्डिचरमा छुट्याइएकोले गर्दाखेरि नै हामी केमा ढुक्क हुन सक्छौँ त भन्दाखेरि टाइममा यो कम्प्लिट हुँदैन। अनि यसरी प्रोजेक्टहरूको टाइमलाइन जति बढी हुँदै जान्छ नि, खर्च पनि बेसी हुँदै जान्छ र यसरी खर्चलाई नै धान्नको लागि फेरि के गरिन्छ त भन्दाखेरि ऋण लिइन्छ, इन्टरनल र एक्सटर्नल गरेर। अनि फेरि त्यही ऋण तिर्नको लागि पनि के बढ्छ त भन्दाखेरि बजेटमा छुट्याइएको यो फाइनेन्सियल म्यानेजमेन्टवालाको साइज बढ्दै जान्छ। हो, ठ्याक्कै यही भएको छ यसपालिको बजेटमा पनि।
ल हेर्नुहोस्, फाइनेन्सियल म्यानेजमेन्टको एस्टिमेट जस्ट यो ऋणहरू तिर्नको लागि अहिलेको बजेटले बनाएको सगरमाथाको चुच्चो। यो चाहिँ देशको लागि डेन्जर साइन हो है। यही भएर नै तपाईँले धेरै सुन्नुहुन्छ कि हरेक नेपालीले जन्मन साथ आफ्नो टाउकोमा एउटा ऋणको भारी लिएर आएको हुन्छ। सो पब्लिक डेट म्यानेजमेन्ट अफिसको रिसेन्ट डेटा अनुसार 2081 वैशाख एन्डसम्ममा लगभग एकजना नेपालीको टाउकोमा 82,203 रुपियाँको चाहिँ ऋणको भार पर्न गएको देखिन्छ। अब यो त भयो गभर्मेन्टको खर्चको पार्ट। अब स्रोतलाई पनि एनालाइज गरेर हेरौँ है त। सरसर्ती हेर्दाखेरि यो पालि ट्याक्सको कलेक्सनबाट 67.75 अर्थात् 12.6 खर्ब उठाउने प्लान योजना रहेको छ। अनि बाँकीको 29% जुन भनेको 5.47 खर्ब जति अमाउन्ट हुन जान्छ र त्यो चाहिँ आन्तरिक र वैदेशिक ऋणबाट उठाउने र बचेको 3% जुन भनेको 52 अर्ब 33 करोड पैसा भने चाहिँ ग्रान्ट्सहरूबाट उठाउने प्लानिङ छ। हो, सही सुन्नुभयो, 52 अर्ब चाहिँ अनुदानबाट उठाउने प्लान छ। यो कुनै चान्चुने कुरा होइन। के लाग्छ त, पोसिबल होला त? आउला त यति अनुदान कतैबाट? यो पनि हामीलाई कमेन्टमा चाहिँ लेख्न नबिर्सिनु होला है। अब आउँ ट्याक्स कलेक्सनमा। यसरी पास्टको डेटा हेर्दाखेरि एउटा साल जुन चाहिँ 77-78 मा बाहेक ट्याक्स कलेक्सन गर्छु भनेर राखेको फिगर्स त कहिले पनि अचिभ गर्न सकिएको चाहिँ देखिँदैन। यसले हाम्रो लाइफमा के फरक पर्छ त भन्दाखेरि सिन्स बजेटले ट्याक्स कलेक्सन पहिलाको भन्दा कम राखेको छ, व्यक्तिगत ट्याक्स र बिजनेस ट्याक्समा चाहिँ केही फेरबदल चाहिँ भएको छैन। पुरै नेपालको रेमिटेन्स मात्र अफिसियल च्यानलबाट नेपाल भित्रियो भने नि गभर्मेन्टको ट्याक्समा धेरै हेल्प हुन्छ। सायद त्यही भएर नै होला यो पालिको बजेटमा चाहिँ खुलेरै वैदेशिक रोजगारीमा जानेहरूलाई चाहिँ बिना धितो ऋण दिइन्छ भनेर कुरा गरिएको छ। अब आउँ अर्को स्रोतमा जहाँबाट अलमोस्ट 30% जस्तो पैसा ल्याउने प्लान बनाइएको छ, त्यो भनेको आन्तरिक र वैदेशिक ऋण। सो यसरी डेटा हेर्दाखेरि चाहिँ हामीले के बुझ्छौँ त भन्दा सिन्स आन्तरिक ऋण उठाउने गभर्मेन्टको कन्ट्रोलमा हुन्छ, उसले आन्तरिक ऋण चाहिँ यताउति गरेर भने जस्तो टार्गेट चाहिँ मिट गरेकै देखिन्छ। तर वैदेशिक ऋणलाई चाहिँ हेर्नुभयो भने त्यति सजिलो चाहिँ छैन। जति उठाउने सोचिरहेको छ त्यसको लगभग आधा जस्तो मात्र उठ्ने गरेको देखिन्छ। अझ आन्तरिक ऋण बढ्नु भनेको त झन् के भनेर बुझ्न सक्नुहुन्छ भने देश र देशवासीको मेजर पैसा चाहिँ गभर्मेन्टले नै चलाइदियो भने चाहिँ प्राइभेट सेक्टरलाई कहाँ के बच्छ त? प्राइभेट सेक्टरहरू ग्रो भएन भने इकोनोमी कसरी ग्रो हुन्छ? रोजगारी सिर्जना कसरी हुन्छ? देशमा व्यापार व्यवसाय फस्टाएन भने सरकारले ट्याक्स कसरी उठाउँछ? यो ठुलो भिसियस सर्कल हो, एउटा पार्टले अरू धेरै पार्टलाई चाहिँ छुन्छ। त्यसैले यो ग्रो हुनु चाहिँ राम्रो पार्ट होला त, सोच्नुहोस् है। अब आउँ अनुदानको पार्टमा र यहाँ पनि डेटाले के भन्छ त हेरौँ है। अनुदान पनि सोचेको भन्दा धेरै नै कम उठ्ने गर्दो रहेछ। सो पहिलाको भन्दा बेसी उठाउने भन्ने टार्गेट रहेछ। अब यो कतिको पोसिबल होला आफै गेस गर्नु। संसार नै इकोनोमिक डाउन भइरहेको बेलामा हामीले सोचेको जस्तो अनुदान चाहिँ कुन कन्ट्रीहरूले मिलेर देला हामीलाई, यो ठुलो क्वेसन मार्क भयो। यति बुझिसकेपछि अब सोचौँ है त, ट्याक्सको रेभेन्यू सोचेको जस्तो कलेक्सन भएको छैन, आन्तरिक ऋण मात्र कन्ट्रोलमा भएकोले त्यति उठ्छ, अनि वैदेशिक ऋण र अनुदान पनि 50% पनि आउँछ कि आउँदैन टाइपको हिस्ट्री हुँदा हामी बजेटको आकार बढ्यो भनेर पोजिटिभ हुन सक्ने बेला हो र। अब भिडियोलाई धेरै नलम्ब्याइकन छोटकरीमा फ्यु चिज जसको थोरै बुझाइ चाहिँ चाहिन्छ जस्तो लाग्छ त्यो मात्र कभर गर्ने कोसिस गर्छु है त। डिटेल्समा कहाँ कहाँ के के छ भनेर बुझ्नको लागि तपाईँले हाम्रो यो मनीमित्रभित्रको ज्ञान सेक्सनमा यो बजेटको आर्टिकल हेर्नुभयो भने यहाँ भएभरको सबै हाइलाइट्सहरू चाहिँ मजाले पढ्न पनि सक्नुहुन्छ। म यो डेस्क्रिप्सनमा पनि राखिदिन्छु। हाम्रो बजेटमा 7वटा प्रदेशहरूलाई चाहिँ कुनै न कुनै एउटा क्षेत्रमा स्पेसलाइज गर्ने भनेर छुट्याइएको छ। जस्तै कोशी प्रदेशलाई उद्योगमा, मध्य प्रदेशलाई कृषिमा, बागमतीलाई सूचना प्रविधिमा, गण्डकीलाई पर्यटनमा, लुम्बिनीलाई स्मल इन्डस्ट्रीमा र कर्णालीलाई चाहिँ जडीबुटीमा र फाइनली सुदूरपश्चिमलाई चाहिँ धार्मिक स्थलमा। सो यो डेटालाई हेरेर तपाईँले कुनै नयाँ बिजनेस गर्ने सोच बनाउनु भएको छ भने पहिला सुरु कुन सेक्टरमा गर्ने सोच बनाउनु भएको छ त्यही अनुसार कुन चाहिँ प्रदेशमा गएर गर्दाखेरि चाहिँ गभर्मेन्टको पोलिसीले फेभर गर्छ भनेर चाहिँ यो डेटाबाट प्रष्ट तरिकाले तपाईँले बुझ्न सक्नुहुन्छ। जस्तै टुरिज्मसँग रिलेटेड केही पनि सोच भए गण्डकी प्रदेशमा गर्नु बेस्ट हुन्छ र सूचना र प्रविधिसँग केही पनि बिजनेस गर्ने सोचमा हुनुहुन्छ भने बागमती प्रदेश चाहिँ बेस्ट हुनसक्छ। सो बजेटमा नै भनेअनुसार काठमाडौँ र बुटवलमा चाहिँ IT पार्कको निर्माण गर्ने भनिएको छ, जहाँ हाई स्पिड इन्टरनेट, सेक्युरिटी र अन्य सुविधाहरू भएको वर्क स्टेसन चाहिँ सुरुको 3 वर्षको लागि सबैलाई फ्री हुनेछ भनेर बजेटले भन्छ। त्यसै गरी काठमाडौँको दिल्ली बजारमा पनि पब्लिक र प्राइभेट पार्टनरसिपको माध्यमबाट IT hub निर्माण गर्ने सरकारको योजना रहेको छ। सो आइटीमा काम गर्ने सोचमा हुनुहुन्छ र अरू प्रदेशमा गरिराख्नु भएको छ भने सायद काठमाडौँतिर सिफ्ट हुँदाखेरि अलि बेटर होला। अनि आइटीलाई नै प्रोत्साहन गर्ने एक्चुअली हो भने चाहिँ इनिसियल ट्याक्स बेनिफिट, विदेशको बिजनेस स्वदेशमा ल्याउँदाखेरि आउने पैसाको सहजता र IT कम्पनीलाई चाहिँ धेरै बाहिर पेमेन्ट गर्नुपर्ने हुन्छ सर्भिसेसहरूको लागि। सो त्यस्तो पेमेन्टहरू गर्न मिल्ने सहुलियत मात्र पनि गरिदिने हो भने यो क्षेत्रमा धेरै सहजता आउने थियो।
सूचना प्रविधिसँगै गभर्मेन्टले अर्को एकदमै फोकस गरेको क्षेत्र भनेको कृषि हो। सो यो कुरा चाहिँ सबैजनालाई नै थाहा छ कि कृषि क्षेत्रमा विगतको केही वर्षदेखि मान्छेहरू एकदमै कम लागिरहेको छन्। कृषि क्षेत्रलाई पुनर्जागरण गर्नको निम्ति पनि कृषिमा लगानी दशक भनेर घोषणा गरिसकेपछि पक्कै यस क्षेत्रमा केही पोजिटिभ इम्प्याक्ट पनि देख्न सक्छौँ होला। यता एनर्जी सेक्टरलाई हेर्ने हो भने हाइड्रो इलेक्ट्रिसिटीबाट जति पनि हाम्रो इलेक्ट्रिसिटी प्रडक्सन भइरहेको छ त्यसमा 900 मेगावाट थपिने भन्ने कुरा आएको छ। इफ हामीले तोकिएको हाइड्रो इलेक्ट्रिसिटी चाहिँ प्रड्युस गर्न सक्यौँ भने नेपालले आफ्नो इलेक्ट्रिसिटी चाहिँ एक्सपोर्ट गर्न सक्ने सम्भावना चाहिँ मजाले देखिन्छ। यहाँ फेरि एक्सपोर्ट गर्नु अगाडि चाहिँ नेपालमा भएको इन्डस्ट्रीलाई लोड सेडिङ लगाएर इन्डियामा एक्सपोर्ट गर्ने कुरा भन्ने चाहिँ अलि मिल्दैन है। पहिला आफ्नो निड अनुसार आफ्नो इन्डस्ट्रीलाई जोगाउँ अनि भएको सरप्लस इलेक्ट्रिसिटी मात्र बाहिर एक्सपोर्ट गर्दा देशको इन्डस्ट्री पनि राम्रो अपरेट भएर देशमा ट्याक्स सङ्कलन पनि राम्रो हुन्छ र विदेशमा सरप्लसमा इलेक्ट्रिसिटी बेचेर पनि त्यहाँबाट रेभिन्यू कमाउन सकिन्छ। स्टार्टअप क्षेत्रमा पनि यस बजेटले चाहिँ फोकस गरेको देखिन्छ है। जसरी स्टार्टअप कल्चर चाहिँ नेपालमा फस्टाउँदो क्रममा छ, त्यही ऊर्जालाई नै झन प्रोत्साहन गर्न भनेर सरकारले स्टार्टअप बोर्ड खडा गर्ने भएको छ र नेपाल स्टार्टअप फन्ड अन्तर्गत 1 अर्ब चाहिँ आलोकेट गरिएको छ। अब यो जस्ट योजना मात्र नभएर एक्जिक्युसनमा आउने चाहिँ च्यालेन्ज नै हो। आएको खण्डमा नेपाली स्टार्टअप इकोसिस्टमले नि सास फेर्ने मौका चाहिँ पाउने थियो। स्टार्टअपलाई देशमा के चाहिएको छ त भन्दाखेरि is of doing business चाहिएको छ र सँगसँगै अलग क्राइटेरिया पनि चाहिएको छ आफू ठुलो नहुन्जेलसम्म। नत्र अहिलेको नीति अनुसार भर्खर सुरु गरेको कम्पनी र 15 वर्षदेखि चलिरहेको कम्पनीमा हाम्रो ट्याक्स सिस्टम र हाम्रो सरकारले चाहिँ केही पनि फरक नै गर्दैन। जबकि नयाँलाई त ग्रो हुनको लागि सघाउनु पर्ने हो अनि जब स्टेबल हुन्छ अनि एउटा लेभलमा पुगेपछि मात्र अरू सरह ट्रिट गर्दाखेरि बेस्ट हुने हो। स्टार्टअपलाई लाग्ने भ्याट, ट्याक्स, टिडिएस, लोन इन्ट्रेस्टको ट्याक्स छुट, कम्पनी दर्ताको प्रोसेस र शुल्क अनि कम्प्लायन्ससँग रिलेटेडमा धेरै पेनल्टीहरूमा फाइन जुन हुन्छ नि त्यसलाई मात्र पनि स्टार्टअप बोर्डले अलिकति कम गरिदिने हो भने नेपालको स्टार्टअप इकोसिस्टम चाहिँ नेक्स्ट इयरमा लाग्ने थियो। तपाईँहरू सबैले सहकारीद्वारा हुने फ्रडको बारेमा सुन्नुभएकै होला। सुन्नु के धेरै जसोको यस्तो कारणले गर्दाखेरि प्रब्लम पनि फेस गरिराख्नु भएको होला। अब यस्तो नहोस् भनेर आगामी आर्थिक वर्षदेखि चाहिँ सहकारी संस्थाहरूलाई सुपरभाइज गर्ने नियामक निकायको पनि स्ट्याब्लिस हुने भएको छ। साथै सहकारी डुब्न लागेको खण्डमा चाहिँ त्यस सहकारीको सञ्चालकको सम्पत्ति धितो राखेर बचत गर्ने मानिसहरूको चाहिँ 5 लाखसम्म चाहिँ फिर्ता हुने नियम पनि लिएर आउने कुरा उल्लेख छ। यता धेरैको चासो रहेको सेयर मार्केटतिर आउने हो भने यसपालिको बजेटले त्यस्तो ठोस कदम चाहिँ केही चालेको देखिँदैन। सेबोनको स्ट्रक्चरमा केही सुधार लिएर आउने भनेर भनिएको छ। त्यसै गरी यदि कुनै पनि कम्पनीको क्यापिटल सर्टेन एमाउन्ट काट्छ भने त्यसलाई नेप्सेमा अनिवार्य लिस्ट गराउने रुल पनि आउने भनेर भनिएको छ। नेप्से र सिडिएसलाई पनि रिस्ट्रक्चरिङ गर्ने भन्ने कुरा त आएको छ। यो के रिस्ट्रक्चरिङ होला त भनेर यसको भिडियो अलग्गै बनाउने नै छु। सो यो सर्टेन एमाउन्ट पछि भनेर भनिएकोलाई चाहिँ तोकिदिएको भए बेटर, किनकि राष्ट्रको टप टप कम्पनीमा पनि पब्लिकले लगानी गर्न स्वामित्व पाउनु भनेको चाहिँ देशको लागि र देशवासीको सबैको लागि चाहिँ राम्रो कुरा हो। खालि लसमा जाने कम्पनीको आइपिओ आएर हैरान भइरहेको बेला पब्लिकले एक्चुअली नाफामा गएको र नेपालको ठुलो ठुलो इतिहास बोकेको कम्पनी पनि आइपिओमा आयो भने चाहिँ सुनमा सुगन्ध नै हुने थियो। यो चाहिँ राम्रो कुरा हो है। अबदेखि ती कुराहरू जसले चाहिँ इन्भाइरोमेन्टमा पोल्युसन बढाउँछ त्यसमा ग्रिन ट्याक्स लाग्ने भएको छ। कार्बन इमिसनलाई चाहिँ कम गर्नको निम्ति सरकारले चाहिँ इम्पोर्ट गरिएको पेट्रोलियम प्रडक्टहरूमा 1% को ग्रिन ट्याक्स लगाउने भएको छ। यस्तो हुने हुँदा पेट्रोल, डिजल, फसिल फ्युल जस्तोको मूल्य चाहिँ बढ्न सक्छ। अनि अर्को इभी गाडीमा नि यसपालिको बजेटले लगभग 10 देखि 20% ट्याक्स चाहिँ बढाएको पाइन्छ। प्र्याक्टिकली सोच्ने हो भने यो कुरा ठिकै हो, किनकि जुन देशमा ट्याक्स कलेक्सन पेट्रोलियम गाडीमा चाहिँ अलमोस्ट 200% जस्तो थियो भने त्यहाँ चाहिँ इभीको लागि ट्याक्स चाहिँ एकदम मिनिमममा नै थियो र सरकारको राजस्व बढाउनको लागि एकदमै धेरै होइन कि 10 to 15% चाहिँ स्वाभाविक नै हो। अब यदि फेरि तपाईँहरू चाहिँ लौ न अब त इभी महँगो हुने भयो भनेर लागिरहेछ भने एउटा अर्को कुरा पनि छ है। ग्लोबली हेर्ने हो भने ब्याट्रीको प्राइसेस डाउन भएपछि धेरै जस्तो इभी मेकरहरूले आफ्नो इभीको प्राइस पनि कट गरेको छ। सो if हाम्रो डिलर्सहरूले पनि बिजनेसहरूलाई एथिकल वेमा बिजनेस गर्ने हो भने उता पर्चेस प्राइसमा कट भएकोले खरिद प्राइस पनि कम भयो, यता ट्याक्स बढेकोले गर्दाखेरि सेलिङ प्राइसमा केही चेन्ज नगरिकन सेम प्राइसमा पनि बेच्न सक्ने देखिन्छ। सो यताको बढाइलाई चाहिँ उताको घटाइले चाहिँ ब्यालेन्स हुने देखिन्छ। सो सबलाई विन विन नै हो यो कुरा। तर फेरि नेपाल हो नि, यसलाई राम्ररी रेगुलेट गरिएन भने, पब्लिक अवेरनेस पनि भएन भने कम्पनीहरूले जे गरे पनि भइहाल्छ यहाँ त। सो बजेट केवल फाइनेन्स टर्म बुझ्ने वा पोलिसी बनाउनेहरूको लागि मात्र इम्पोर्टेन्ट कुरा होइन, वास्तवमा हामी सबैको लागि एउटा निकै नै महत्त्वपूर्ण कुरा हो। र अघि भने जस्तै बजेट एउटा एस्टिमेसन मात्र हो, यसलाई यथार्थमा परिवर्तन गर्न स्ट्रङ इम्प्लिमेन्टेसनको आवश्यकता हुन्छ। पब्लिक र प्राइभेट सेक्टर साझेदारीमा काम गर्नुपर्ने हुन्छ। सम्बन्धित निकायदेखि हामी आम जनता, जसबाट चाहिँ टोटल बजेटको त्यत्रो ठुलो पोर्सन ट्याक्स उठाइन्छ, ती सबैले आफ्नो दायित्वलाई पुरा गर्नुपर्ने हुन्छ अनि मात्र जे एक्सपेक्टेड रिजल्ट छ त्यो पाउन सकिन्छ।
कस्तो लाग्यो त आजको हाम्रो भिडियो? If यो भिडियोबाट केही सिक्नुभयो भने आफ्नो वरिपरिको सर्कलमा पनि यो भिडियो सेयर गरेर नलेज चाहिँ बाँड्ने काम गर्नुहोला। म भने तपाईँहरूलाई अर्को भिडियोमा भेट्ने नै छु। टिल then take care, नमस्ते, bye bye and have a nice day.